यति बेला मसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा विश्लेषक कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
भोलि साउन 28 गते पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आउँदै हुनुहुन्छ, स्वदेश फर्कँदै हुनुहुन्छ। झन्डै 7 महिना पछाडि 166 67 68 दिन भयो भन्ने कुराहरू आइराखेको थियो होइन। अब यसअघि अस्ति साउनको 26 गते, हिजो हो के अरे, साउन 26 गते हिजो आउने कुरा थियो, पछि फेरि अलिकति मिति परिवर्तन भएको भन्ने कुराहरू आइराखेको छ। मिन विश्वकर्माका अनुसार भोलि 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शेरबहादुर देउवा उत्रँदैछन् भन्ने कुरा आयो। कतिपयले अब एयरपोर्टबाटै बालेन सरकारले, गृहमन्त्री त आफै तम्सिने खालका छन्, त्यसैले एयरपोर्टबाटै कराब झ्याप पार्छन् भन्ने सम्मको खबरहरू पनि आइराखेको छ। के छ देउवा पक्राउ पर्ने सम्भावना कस्तो छ, कसरी हेर्नु भएको छ? भोलि 12 बजे देउवाको हातमा हतकडी लाग्ने सम्भावना छ त के हो कुरा भनिदिनु।
हेर्नु, मैले चाहिँ अहिले त्यो सम्भावना देखाएको छैन। अब त्यसरी नदेख्नुको दुईटा कारण छ। एउटा, देउबा आफै जेनजी आन्दोलनमा अब सरकारमा प्रत्यक्ष कुनै पदमा भएको व्यक्ति पनि होइन, आफै संलग्न होइन।
हो, आफै संलग्न अथवा आफैले पद ओढेर बसेका व्यक्ति होइन।
उहाँको पार्टीका गृहमन्त्री रमेश लेखक बाहेक होइन, अब अरूमाथि त्यस्तो प्रश्न उठेको छैन।
हो हो हो
एउटा अर्को सम्पत्ति शुद्धिकरणको, अब देउबाको घरमा पैसा जल्यो त्यो कुरा त निर्विवाद छ, तर सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ प्रक्रियागत रूपमा लाउँदा हेर्नुहोस्, योभन्दा अगाडि विष्णु पौडेल लाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दाबाट अब साधारण तारिकमा भनौँ होइन बिना धरोटी छुट्नुभयो।
हो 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 बिना धरोटी छुटे। हो हो
त्यसकारण के छ भन्दा अब देउबामाथि फेरि एउटा अस्ति सर्वोच्च अदालतले पनि सम्पत्ति छानबिन आयोगको कामलाई अहिले होइन त्यो थाती राख्नु भनेको छ, एउटा
हो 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 थाती राख्नु भनेको छ। फेरि अर्को कुरा, जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरिसक्यो, त्यो पनि खारेज गरिदियो सर्वोच्चले।
खारेज गर्यो भनेपछि अब देउबालाई त कुनै एङ्गलबाट पनि पक्रिन मिल्दैन
पक्राउ गर्नलाई प्रहरीलाई कुनै आधार छैन अहिले, होइन?
होइन, त्यसरी छैन।
सरकारलाई आधार छैन, मन लाग्दै पक्राउ गर्न मिल्दैन।
मन लाग्दै पक्राउ गर्यो भने त त्यो चाहिँ एउटा के भने अदालत जाँदा छोडिदिन्छ होइन, 24 घन्टाभित्र अदालत लानुपर्छ।
हो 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 सरकार आफै उल्टै नाङ्गिन्छ होइन?
अनि अर्को कुरा के छ भन्दा अब जेनजी आन्दोलनको दोषीको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाँदा त अब अदालतले छोडिदियो होइन।
हो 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 हो
अब सम्पत्ति शुद्धिकरणको मुद्दा विष्णु पौडेल लगायतलाई अब कत्रा व्यापारीहरूलाई लाँदा पनि त्यहाँ सम्पत्ति शुद्धिकरण मुद्दा छोडिदियो। अब देउबालाई चाहिँ त्यस्तो आधार बन्दैन, बरु आर्जु राणा देउबालाई केही मुद्दा हुन सक्थ्यो होइन।
हो हो
अब अहिले शेरबहादुर देउबालाई चाहिँ भोलि पक्राउ पर्ने भन्दा नि मैले चाहिँ के देखाएको छु भने जनता त त्यहाँ जाँदैनन् होइन, तर कार्यकर्ताहरू गएर चाहिँ एउटा शक्ति प्रदर्शन गर्ने हिसाबमा चाहिँ काङ्ग्रेस छ, त्यो चाहिँ देखिन्छ।
हो हो
एउटा संस्थापन इतर पक्षको शक्ति प्रदर्शन, अर्को अहिले सरकारलाई अलिकति जसरी दबाब परिराखेको छ त्यो हिसाबमा पुरानो दलको नेताको हिसाबमा देउबा आउँदा त्यो पनि एउटा शक्ति प्रदर्शन भयो भने त्यसले झन् पक्रिनलाई झन् गाह्रो हो भोलि होइन मुद्दा चल्न भन्ने
हो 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 पुरानै शक्तिहरू पुरानै गठबन्धनमाथि थप एउटा इँटा थपे जस्तो हुन्छ देउवा आउँदा, होइन?
त्यो शक्ति प्रदर्शन चाहिँ बरु हुनसक्छ। र अर्को कुरा के छ भन्दा देउबा चाहिँ अब अहिले जसरी नेपाल फर्किनु होइन, अब उहाँ नेपाल फर्किन नपाउने भन्ने छैन, कुनै अब मुद्दाहरू पनि छैन होइन।
हो हो
अब हिजो जेनजी आन्दोलनमा कुटाइ खाएको व्यक्ति हो, त्यति
हो हो होइन, पक्राउ गर्न त इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न पनि नेपाल प्रहरी सिआइबीले आग्रह गरेको थियो, तर तथ्य प्रमाण यता प्रक्रिया पुगेन के के भनेर इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्नै अस्वीकार गर्यो।
छ। त्यसकारण अब यहाँ आएको प्रहरीले आउनासाथ देउबालाई पक्रेर अब त्यो मुद्दा चलाउने त किनभने पक्राउ पुर्जी जारी नै भए पक्रिनै पाउँदैन।
ओहो हो
अर्को देउबामाथि कुनै आरोप होइन, अब त्यो घरमा पैसा जल्या बाहेक अरू अकुत सम्पत्ति छ भन्ने कुरा चाहिँ तपाईँको सम्पत्ति छानबिन गरेर मुद्दा चलाउनु पर्यो, तथ्य प्रमाणको आधारमा अदालत लानु पर्यो, नत्र छोडिदिन्छ भन्ने कुरा त्यो देखिसकेको छ सरकारले पनि, अब हामीले पनि देखिसक्यौँ होइन।
हो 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 हो
विष्णु पौडेलदेखि अब कति व्यापारीका मुद्दामा समेत अदालतले उनीहरूलाई धरौटी अथवा तारिकमा छोडिदिएको छ।
हो छोड्यो भने ओहो
त्यस कारण अब यो पक्राउ गर्नैको लागि त पक्राउ गर्नेतर्फ सरकार अहिले जान्छ भन्ने म लाग्दैन।
होइन।
र केही सुन्ने
कङ्ग्रेसकै अब जस्तो संस्थापन इतर नेता शशाङ्क कोइरालाले त, डाक्टर शशाङ्क कोइरालाले त यदि सरकारले धरपकड गर्ने प्रयास गरे, पक्राउ गर्न खोजे, हामी प्रतिवाद गर्छौँ भनेर भनेपछि त एयरपोर्टमै तनावको स्थिति आउला जस्तो त्यहाँ पक्राउ गऱ्यो भने।
होइन, यस्तो छ हेर्नुहोस्, पहिला त अब सरकारले नै पक्रिन थाल्यो भने त हेर्नुहोस् केपी ओलीले पनि प्रतिवाद गर्छु भनेको थियो गुन्नुबाट, अब प्रतिवाद गर्नु चाहिँ त्यो सक्ने कुरा हुँदैन, किनभने एउटा दल होइन, दलका केही कार्यकर्ता आउँदैमा अब सरकारले त्यो चाहिँ प्रहरीहरू धेरै राखेर पक्रिन त सक्छ, तर सरकारले पक्रेर के गर्ने, त्यसलाई त मुद्दा चलाएर कुनै इस्युमा चाहिँ त्यसलाई जनताले पनि ठिक गरे हो भन्नु पर्यो।
ए अँ सक्दैन होइन? ए ल हो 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 ल
अहिले चाहिँ देउबालाई सम्पत्ति शुद्धिकरण बाहेक अरू मुद्दाबाट पक्रिने ठाउँ छैन एक नम्बरमा होइन।
हो हो हो
अनि अहिले के छ भन्दा आउँदा आउँदै त्यसरी धरपकड गर्ने कुरा चाहिँ देखिया छैन, किनभने त्यो कुरा नभएरै अब यो कुनै च्यानलबाट सुनिश्चित भएर पनि देउवा अहिले नेपाल फर्किया भन्ने मलाई लाग्छ। अब केही न केही अब किनै सरकारी लेभलबाटै केही भयो होला अथवा देउवाकै कुनै च्यानलबाट पनि अहिले पक्रिने होइन, मुद्दा चल्ने होइन भन्ने पनि त्यो सुनिश्चित छ भन्ने मैले बुझ्छु।
केही न केही सेटिङ भएको हुन। ए हो, भन्नाले उनी ढुक्क भएर, भन्नाले कानुनी रूपमा मलाई कुनै गाह्रो छैन भन्ने अवस्थामा उनी त्यो सोचमा पुगिसकेका हुनाले उनी फर्किएको हुनसक्छ।
त्यस कारण अब सरकार अहिले त्यता ढुक्क भएर आएको, किनभने नत्र यत्रो समय बाहिर बसेका मान्छे होइन, 7 महिना बाहिर बसे अनि फेरि जेनजी आन्दोलनबाट कुट्याइ पनि खाएको व्यक्ति।
हो, 7 महिनासम्म हेर्नु त। हो हो
अब अहिले चाहिँ परिस्थिति पनि फेरि अहिले के छ भन्दा जेनजी आन्दोलनका दोषी अथवा सम्पत्ति छानबिन अकुत सम्पत्ति आर्जनवालाहरूलाई कसैलाई मुद्दा चलाएर सरकारले सफलता पनि प्राप्त गरेको छैन।
ओहो
अनि त्यस कारण अब देउवालाई समात्यो भने अर्को असफलता हात लाग्छ भन्ने।
होइन, फेरि अब 21 गते भन्नाले साउन 21 गते सर्वोच्चले पनि अब उनकै साउन 8 को निवेदनमा चाहिँ पुनरावलोकन निवेदनमा चाहिँ निष्ठा प्रदान गर्नु भन्नाले अब फेरि प्रारम्भिक सुनवाई प्रक्रियाबाट नै मुद्दा हेर्नको लागि भनेर त्यो ढङ्गले आदेश प्रदान गर्नु। त्यही दिन देउवा साउन 26 गते आउँदैछन् भन्ने समाचार पनि आउनु, अहिले फेरि साउन 26 भएर अहिले फेरि 28 भोलि आउने कुरा आयो भनेपछि केही न केही के छ यो स्याल पनि कराउनु बाख्रा पनि हराउनु भनेर संयोग जस्तो मात्रै हो कि अथवा केही के बाहिर केही छ, खिचडी पाकिरहेछ कि अधिपतिज्यू?
हेर्नुहोस् अब यस्तो छ, हेर्नुहोस् शेरबहादुर देउवाको चाहिँ राष्ट्रिय
भन्नाले काङ्ग्रेसको आधिकारिकता देउवाकै पल्टामा जाने सम्भावना पनि बढेको हो कि के हो यो?
होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शेरबहादुर देउवाको एउटा आफ्नो प्रभाव र पकड पनि छ। र अहिले त्यो मुद्दा चाहिँ जस्तो पूर्णावलोकनको मुद्दामा निष्ठा प्राप्त गर्नाले संस्थापन इतर पक्ष त्यो हौसिने स्वाभाविक हो, किनभने उनीहरूको मुद्दा टुङ्गिसकेको थियो।
हो हो हो
अहिले पनि विधिवत रूपमा गगन कङ्ग्रेस आधिकारिक छ होइन, अब सबै काम कारबाही उसले गर्छ, तथापि त्यो मुद्दाबाट चाहिँ
हो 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 ल, तथापि इतर पक्षलाई त आफ्नो मुद्दाको सुनवाई प्रक्रिया अगाडि बढ्दाखेरि त उनीहरूलाई पनि त आशा लाग्ने भयो नि।
आश त रह्यो नि, आश रहने ठाउँ रह्यो, किनभने सिद्धिसकेका कानुनी बाटोमा अब निष्ठा दिएपछि त्यो चाहिँ अब एउटा निष्ठा दिँदा पनि केही चाहिँ मुद्दामा तात्विक असर पर्ने कुरा छैन भने निष्ठा दिँदैन।
ओहो हो हो
त्यसमा केही तात्विक असर पर्ने कुरा चाहिँ एउटा सुनवाईको मौका नदिएको कुरा त्यहाँ आदेशमा आएको छ।
हो आयो, हो निर्वाचन आयोगले हो
अरू तथ्य प्रमाण अब केलाउँदा हेर्दा अथवा बहस गर्दा केही आश पलाउनु स्वाभाविक हो,
महाधिवेशन प्रतिनिधि फर्जी हो कि होइन त्यो कुरा पनि अब निर्वाचन आयोगको हो।
त्यो उठ्न सक्छ। तर के छ भन्दा अब वैधानिक रूपमा चाहिँ हेर्नुहोस् विशेष महाधिवेशन पक्षधरै बलिया देख्छु म, किनभने उनीहरूले अब प्रक्रिया नपुर्याई गरे भए त त्यो सम्भावना रह्यो होइन, त्योभन्दा अगाडि नै फेरि उनीहरूले आफै महाधिवेशन गर्न पाउँछन्। त्यस कारण अब देउवा आइसकेपछि बरु मिलेर महाधिवेशनमा गयो भने काङ्ग्रेस त्यो फैसलाभन्दा अगाडि नै एक भएर जान सक्छ, नत्र काङ्ग्रेस त दुईटा भएर समानान्तर कमिटी गर्दै जाँदा काङ्ग्रेस टुट्न सक्छ भन्ने देखिन्छ।
हो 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 एकअर्कालाई धोकेधाडी दिने अवस्था नि हुन्छ होइन निर्वाचनमा होइन, छलछाम गर्ने, एकअर्कालाई धोका दिने।
अब रह्यो कुरा अब यो त्यही भएर हेर्नु 26 गते आउने देउवालाई चाहिँ संस्थापन इतर पक्षले त्यो संस्थापन पक्षलाई पनि देखाउन, सरकारलाई पनि देखाउनलाई चाहिँ 28 गते 12 बजेको टिकट काट्न लाएर उनीहरू चाहिँ त्यहाँ भेला हुने।
हो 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 होइन, भोलि पर्सि 29 गते उनीहरूले कार्यक्रम गर्दैछ मिरकाल पार्टी प्यालेसमा। अहिले चाहिँ कार्यवाहक सभापति उनीहरूले चाहिँ डाक्टर शशाङ्क कोइराला मानेका छन् होइन सभापतिको रूपमा। शशाङ्क कोइरालाको सभापतित्वमा कार्यक्रम गर्ने रे, फेरि प्रमुख अतिथिको रूपमा चाहिँ शेरबहादुर देउवालाई बोलाएर उद्घाटन उनले गर्ने भन्ने कुरा छ।
ए
अब के होला त अब त्यहाँ, अब के अब कतै गगन पक्ष गएर त्यहाँ तनाव सिर्जना गर्ने हो कि?
होइन, त्यस्तो त गर्न सक्दैन। फेरि काङ्ग्रेसको नेचर र उनीहरूको प्रकृति पनि त्यो छैन, उनीहरू प्रजातान्त्रिक पद्धति नै अपनाउँछन्। त्यस कारण उनीहरू त्यहाँ झगडा गर्ने उ गर्ने त्यो कम्युनिस्टहरूको जस्तो त्यस्तो गर्दैनन्। अब मलाई के लाग्छ भने अब देउवा त्यसरी सक्रिय पोलिटिक्समा आउने पनि सम्भावना म देख्दिनँ, किनभने देउवालाई त एउटा ठुलो चोट परे पनि छ।
ओहो
त्यस कारण अब काङ्ग्रेस संस्थापन इतर र संस्थापन पक्ष को हाबी हुने भन्ने कुरा मात्रै त्यहाँ हो होइन।
ए
अहिले दलको
ए भन्नाले देउवाले चाहिँ एक ढङ्गले पार्टीको नेतृत्व त्याग्नै चाहेका छन्
अघोषित रूपमा अब देउवा चाहिँ त्यो नेतृत्वमा आउने सम्भावना पनि म
भन्नाले गगनले गरे जस्तो अपमानजनक शैलीमा भन्नाले भन्दा भन्दै अब उनीहरूले त नियमित महाधिवेशन नै जेठमा गरौँ भनेका थिए देउवा समूहले पहिला होइन, तर अब जबरजस्ती विशेष महाधिवेशन गरे। त्यो हिसाबले अलिकति अपमान जस्तो भन्नाले उनलाई अपमानजनक शैलीबाट हटा भएर त्यसमा चाहिँ अलिकति सहजताका साथ उनी नेतृत्व छाड्न खोजेको जस्तो त्यो ढङ्गको तयारी देउवाको हुनसक्छ होइन। त्यही भएर अहिले शशाङ्क कोइरालाई अब उनलाई सभापति मान्ने जस्तो पनि देखिया छ, अथवा भनौँ न देउवा पक्षको चाहिँ नेतृत्व भने चाहिँ देउवा पछि कसले लिने भन्ने एउटा तयारी पनि भइसकेको हुनसक्छ।
होइन, त्यो तपाईँले भने जस्तै हो। किनभने अब हेर्नुहोस्, अहिले पालि काङ्ग्रेसले यसरी चाहिँ दुईटा पार्टी विशेष महाधिवेशन नछुटाएको भए उनीहरूलाई केही बरु फाइदा हुन्थ्यो कि भन्ने देखियो होइन।
हो
अब काङ्ग्रेस गगन पक्ष जाँदा पनि अब त्यो केन्द्रीय राजनीतिमा नि केही उसको प्रभाव रहेन।
हो ओहो।
अब पार्टीभित्र पनि फेरि गगन थापाहरूको त्यो प्रभाव छैन। हेर्नु, पब्लिकमा युवा भन्नु बरु क्रेज छ होइन, पार्टीभित्र चाहिँ अहिले पनि संस्थापन इतरमा धेरै नेताहरू छन् अनि उनीहरूको प्रभाव छ।
ओहो। ओहो।
त्यसकारण अब के छ भन्दा गगन थापालाई अब महाधिवेशन गरेर वैधानिक रूपमा पार्टीको महाधिवेशन गरेर जानु बाहेक अहिले बाटो म देख्दिनँ गगन थापालाई।
त्यो नै भन्नाले एकदमै सहमतिको बटम लाइन हुनसक्छ।
होइन, अब सहमतिबाट गए त त्यो राम्रो भयो, सहमतिबाट नगए पनि गगन थापाहरू चाहिँ अब अहिले आधिकारिक काङ्ग्रेस छन्, त्यस कारण उनीहरूले अब महाधिवेशनको बाटो गए भने उनीहरू सुरक्षित हुन्छ।
हो। होइन, उनीहरू त नियमित महाधिवेशन त गर्छौँ गरी भनेर तयारीमा लागेको भन्ने कुरा त आइरहेको छ नि।
उनीहरू त्यो सुरक्षित हुन्छन्, किनभने मुद्दा भनेको चाहिँ एउटा घाँटीमाथि झुन्डाको तरबार जस्तो हो, भोलि जे पनि हुनसक्छ। त्यो आधारमा अब वैधानिकता गगन पक्षले पाएन, त्योभन्दा अगाडि महाधिवेशन भएन भने अब शेरबहादुर देउवाको पोल्टामा पनि जान सक्छ।
हो।
अब त्योभन्दा अगाडि
होइन, शेरबहादुर देउवाले अब काङ्ग्रेसको वैधानिकता प्राप्त गरेर उनी फेरि पार्टी सभापतिमा होइन पुनर्बहाली जस्तो भयो भने फेरि अब गगन थापाहरू त पहिलाको महामन्त्रीको हैसियत पुग्छन् होइन। भनेपछि अब के अर्को फेरि तनावको स्थिति आउला कि फेरि भाँडभैलो होला कि काङ्ग्रेसमा के होला त अब?
होइन त्यो यस्तो हो, हेर्नुहोस्, त्यो चाहिँ काङ्ग्रेसमा भाँडभैलो त अहिले भइरहेको छ, किनभने दुईवटा काङ्ग्रेस बनेर हिँडिराखेका छन्।
देउवाको पोल्टामा जाँदा पनि त भन्नाले फेरि गगनहरू असन्तुष्ट भएर अर्कै पार्टी दर्ता गर्ने प्रक्रियामा जाने हुन् कि?
होइन, त्यो त काङ्ग्रेस फुटिहाल्छ। हेर्नुहोस्, एउटा महाधिवेशनबाट एकताको महाधिवेशन गरेर सन्देश दिन सकेन भने त काङ्ग्रेस फुट्यो, त्यसमा विवादै भएन होइन।
ओहो। ओहो।
अब काङ्ग्रेस फुटेपछि भोलि जनताले कसलाई पत्याउँछ होइन, अब कसको जनमत आउला।
ओहो।
अब युवामा गगन थापा विश्वप्रकाशहरूको क्रेज छ, तर काङ्ग्रेसका कार्यकर्ता नेताहरूमा प्रभाव चाहिँ फेरि यही पुरानै पक्षको छ, किनभने प्रत्येक जिल्ला जिल्लामा हेर्नुहोस् अहिले चाहिँ संस्थापन इतर पक्षका नेताहरू फर्किँदैछन् होइन।
ओहो। ओहो। हो।
अब उनीहरूले आफ्नो कार्यकर्ता बनाउँछन्, त्यस कारण दुईवटा समानान्तर काङ्ग्रेस गयो भने अब जनताले कसरी भोट दिन्छन् त्यसले निर्कल हुने भयो।
हो।
अब महाधिवेशन नगरिकन मुद्दा चाहिँ टुङ्गिने जेलसम्म यिनीहरू बस्यो भने त अब मुद्दा नै अन्तिम बाटो हो, कसलाई आधिकारिक दिने भन्ने, त्यसैले महाधिवेशन गर्छ। अब अहिलेसम्म चाहिँ त्यो गगन थापा पक्षहरू नै लिगल्ली रूपमा आधिकारिक छन्, त्यस कारण उनीहरूले महाधिवेशन गरेर टुङ्गाउँछन्।
आधिकारिक भयो।
अझ विशेष गरी चाहिँ अब एक किसिमको त पहल पनि भइराखेका बुझिन्छ होइन। उनीहरू एकताको महाधिवेशन गरे भने चाहिँ त्यो मुद्दाको फैसलाभन्दा अगाडि नै काङ्ग्रेस विवाद चाहिँ टुङ्गिन्छ, नत्र काङ्ग्रेस फुट्छ।
काङ्ग्रेस फुट्ने सम्भावना छ होइन।
छ
अब देउवाको प्रसङ्ग नै कुरा गर्दाखेरि जस्तो भोलि उनी अब आउँदैछन् भन्ने कुरा आयो होइन, शेरबहादुर देउवा, तर फेरि उनको श्रीमती चाहिँ अलि पछि आउने कुरा आइराखेको छ। के छ अब देउवाको कुरा त हामीले काफी चर्चा गरौँ। आजु राणा देउवा पनि उत्तिकै बदनाम छन्, उनी चाहिँ पक्राउ पर्ने सम्भावना, उनलाई चाहिँ प्रहरीले विभिन्न बहानामा अनुसन्धान प्रक्रिया अगाडि बढाउनको लागि पक्राउ पर्ने सम्भावना छ कि छैन?
त्यो चाहिँ सम्भावना देखिन्छ, किनभने एउटा सम्पत्ति शुद्धिकरणको कुरामा होइन, अब आर्थिक रूपमा नि धेरै आर्थिक उ गरे चाहिँ देउबा भन्दा पनि आर्जुको कारण भन्ने त्यो आइराखेको छ।
हो हो। कतिपयले त श्रीमतीकै कारण देउवाको छवि नराम्रो भयो भन्नेहरू पनि
अनि अर्को भुटानी शरणार्थीदेखि लिएर होइन, अब यस्ता प्रकरणमा पनि
हो हो। कैलालीको टिकापुर जग्गा काण्डमा पनि मुछिया छन्।
कैलालीका टिकापुर जग्गा काण्ड यस्तामा मुछ्या भएर त्यसमा चाहिँ आर्जु राणा उप मुद्दा चलाउन सक्छ सरकारले भन्ने छ।
हो।
त्यही भएरै आर्जु चाहिँ अब छोरा बुहारी भएठा बस्या होला होइन।
हो।
अब फेरि एउटा पोलिटिकल विरासत चाहिँ देउवासँग मात्रै छ। आर्जु चाहिँ वास्तवमा त्यो बेला अब देउवाको कारण परराष्ट्र मन्त्री भएर पार्टीकै उ भए पनि पार्टीमा नि अब एउटा तब्काले रुचाइराखेको छैन र अब अहिले देउवाले आफ्नो श्रीमतीलाई अगाडि बढाउन सक्ने अवस्था नि छैन।
हो हो हो
राष्ट्रिय अवस्था अब काङ्ग्रेसको झन् बिग्रिया छ होइन।
हो हो।
त्यो अवस्थामा अब नेतृत्वमा आउन सक्ने र त्यो आउने सम्भावना छैन। त्यही भएर अब आर्जु राणाको चाहिँ अलिक पछि मात्रै भएको होला त्यसरी।
हजुर। अब यो यहीँनिर कुरा गर्दाखेरि जस्तो अहिले यो सरकारको विषयमा यो डेलिभरी दिन सकेन भनेर पनि चर्चा भइरहेछ, कसरी हेर्नु भएको छ? यो सरकारले यो ग्यासको हाहाकार किन समाधान गर्न नसक्या होला? यो के हो, साँच्चैको अभाव हो कि कृत्रिम अभाव सिर्जना गरेको हो कि कालोबजारी गर्नेहरूले, के हो पुण्य सर, के हो सर?
अब हेर्नुहोस्, यो त कालोबजारी गर्नेले कृत्रिम अभाव सिर्जना गर्ने नि त्यसको दोष त सरकारलाई जान्छ।
हो
जब जनता सडकमा आएर अब दैनिक उपभोग्य सामान पाउँदैनन् त्यसको दोष चाहिँ त्यो व्यापारीलाई त अनुगमन गर्ने प्रणाली छ होइन।
हो हो
अब नि व्यापारीलाई चाहिँ एउटा प्रक्रियाबाट चाहिँ निरीक्षण अनुगमन गर्नुपर्ने छ, त्यहाँ प्रहरीहरू बसेर होइन ग्यास गएको बेला उसले बाँड्न सक्ने छ।
हो हो हो।
त्यस कारण यसको कृत्रिम कालोबजारीको दोष चाहिँ
भने सरकारकै सक्रियता हुनु पर्यो, सरकारै चुक्या हो यसमा होइन?
सरकारले हो, व्यापारीले दोष, व्यापारीले त फाइदा भयो भने ग्यास अब लुकाउँछन्, महँगोमा बेच्छन्, सरकारले अब त्यसलाई अनुगमन र नियन्त्रण कारवाही गर्यो भने त व्यापारी भनेर त डराइहाल्छन् नि, होइन?
हो, नियन्त्रण गर्नु पर्यो नि त। हो,
त्यस कारण अब यसमा सरकार नै चुकिया देख्छु एउटा।
होइन, भेटिरहेको छ नि, तपाईँले देख्नु भएको छ नि कतिपय पसलहरूमा 200-300 सिलिन्डर लुकाएर राखेको होइन, महँगो मूल्यमा बेच्नको लागि त्यो ढङ्गले एक ढङ्गले कालोबजारी गरेको त प्रमाणहरू भेटिराखेको छ नि होइन। त्यसमा सरकार त अलि सक्रिय भएर लाग्नु पर्यो नि।
सरकार सक्रिय हुनु पर्यो। अर्को सरकारको नारा नै सुशासन र जनतालाई चाहिँ डेलिभरी दिने थियो।
ओहो हो हो हो
त्यस कारण डेलिभरी दिने मामिलामा सरकारका मन्त्रीहरू होइन, अरू बेला चाहिँ अब गृहमन्त्री कुकुर डराएर हिँड्छन्, अन्त खट्छन्।
हो हो
अब त्यस्तो बेला चाहिँ अनुगमन गर्न गइदियो भने त जनताको वाहवाही हुन्थ्यो होइन, एउटा।
हो हो
अर्को कुरा अब उद्योग वाणिज्य विभागदेखि उद्योग वाणिज्य मन्त्रालय सबैको सक्रियता हुनु पर्यो। अब एकजना मन्त्री भन्नुहुन्छ फोन गरेर म ग्यास दिन्छु, उहाँले चाहिँ कतिजनालाई ग्यास दिने, 100 जनालाई, 50 जनालाई, 1000 जनालाई, अनि त्यो त डिपो डिपोमा पुऱ्याउनु पर्यो।
त्यही त हो हो
अर्को कुरा चाहिँ के छ भन्दा अहिले सरकारको आलोचना त्यसले मात्रै भएन, पासपोर्टमा पनि लाइन होइन, पासपोर्टको पनि त्यो चाहिँ
हो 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 अनि हो 4 दिनदेखि पाएन भन्दै एउटा महिला कराउँदै हुनुहुन्थ्यो मिडिया।
त्यो प्रक्रिया तोड्न खोज्दा त्यहाँ विवाद भयो, त्यसले गर्दा त्यहाँ लाइन भयो, यता ग्यासको।
हो
त्योभन्दा पनि अब सरकारका मन्त्रीहरूका अभिव्यक्ति, प्रधानमन्त्रीका गतिविधिको कारण एउटा विरोध भएको छ
होइन, आशिका तामाङले त ग्यास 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 हुँदा पनि पाइएन, क्यास के के भनेर अनि सास घाँस यस्तै यस्तै कुराहरू मिलाएर आशिका तामाङले त सरकारलाई व्यङ्ग्य प्रहार गर्दै कविता पनि लेख्नुभयो। फेरि हर्कले चाहिँ, हर्क साम्पाङले फेरि अब ग्यास पनि डेलिभरी गर्न, यो डेलिभरी गर्न नसक्नु भनेको यो कुर्सीमा बसिरहने नैतिक अधिकार छैन भनेर एक ढङ्गले राजीनामा मागे जस्तो पनि गरे। के हो यो सरकार असफल भाव राजीनामा दिनुपर्ने अवस्था आउनु लाग्यो त? आशिका तामाङले भने जस्तै क्यास नभए पनि ग्यास नपाउने अवस्था आउनु भने त चिन्ताजनक होइन त, के हो?
होइन, यो चिन्ताजनक हो। तब हर्क साम्पाङले भने जस्तो सरकारले चाहिँ यसमा अलिकति नालायकपन, लाचारीपन देखाउन चाहिँ त्यो आम जनताले खोज्या होइन, त्यो हुँदैन थियो, त्यो हुँदैन थियो।
हो
अब आशिका तामाङहरूले चाहिँ त्यहाँ संसदमा कविता पढेर हुँदैन, उनीहरू सत्ता पक्ष हुन्, उनीहरूले चाहिँ आफ्नो सरकारलाई
हो बरु सम्बन्धित सरकारवालासँग गएर अलिकति अनुगमन गर्ने कति हो।
सहयोग गर्ने, परिणाम दिने, सहयोग गर्ने, परिणाम ल्याउन पहल गर्नु पर्थ्यो। त्यहाँ विरोध गरेर कविता पढेर कोही मान्नेवाला छैन, किनभने त्यो विपक्षी हुँदा गर्दा स्वाभाविक हुन्थ्यो। अहिले हर्क साम्पाङले विरोध गर्दा त्यो स्वाभाविक हुन्छ, किनभने हर्क साम्पाङ आफै प्रतिपक्ष होइन र विरोध गर्ने एउटा आधार छ,
हो हो विरोध गर्ने आधार छ नि त उनीहरूलाई, होइन? सरकारलाई खबरदारी गर्ने त उनीहरूको धर्मै हुन्छ होइन।
धर्मै हुन्छ। अब सत्ता पक्षले नै सरकारलाई सुझाव दिनुसम्म ठिक छ, अब सरकारको विरोधमा कविता व्यङ्ग्य गरेर अनि ग्यास चाहिँ नदिएर त्यसको केही तुक र अर्थ छैन।
हो होइन, कविता दिएर जनताले ग्यास त पाउँदैन नि होइन, तपाईँ हामीले ग्यास पाउँछौँ न कवितामा।
हो, त्यही त भने त। हो, ग्यास दिने परिणाममा चाहिँ जानु पर्थ्यो अथवा त्यता सहयोग गर्नु पर्थ्यो होइन।
हो
आशिका तामाङहरूले भन्दैमा केही नभए नि सरकारलाई त दबाब दिन सक्छन् नि,
हो होइन, उनले त फेरि केही दिन अगाडि त के भन्दै थियो भने पहिला ए महिनौसम्म ग्यास नपाउँदा नि केही हुन्थेन, पुरानाहरू लुकाउँदा केही हुन्थेन, अहिले भर्खरै अब अलिअलि ग्यास पाएन 2-4 दिन भयो भन्दा यस्तो हाहाकारै भयो भने जस्तो गरेर चर्चा गर्नुपर्छ भनेर उनले फेरि विरोध गरेको थियो फेरि अस्ति चाहिँ।
होइन? त्यो भन्न पाइँदैन, किनभने पुरानाका कमी कमजोरी भयो भनेर आफूले पनि त्यसलाई चाहिँ
हो होइन, पुरानोको कमजोरी देखाएर यो सरकार अहिले पन्छिन मिल्दैन होइन,
पाइँदैन, उम्किन पाइँदैन, त्यो पन्छिन मिल्दैन। त्यही कमजोरीका कारण त पुराना दल चाहिँ जनताबाट बढारी आलोचित भए होइन।
बढारिए त। हो
अब त्यही हालत चाहिँ फेरि रासोपाको बालेन सरकारको भयो भने त यो चाहिँ उनीहरूको लागि पनि दुर्दिन हुन्छ, हामी नेपाली जनताको लागि पनि दुर्भाग्य हुन्छ।
हो
त्यस कारण त्यता नजाओस् भन्ने हाम्रो खबरदारी, अब रासोपाकै सांसदले अहिले खबरदारी गरेका छन् नि, त्यसलाई चाहिँ उनीहरूले परिणाम दिने ठाउँमा लिएर आइपुऱ्याउनुपर्छ, सरकार पनि त्यता लाग्नुपर्छ।
हो हो हो
त्यस कारण पुरानाले यस्तो गरेका थिए, हामीले फेरि यही गऱ्यौँ भन्ने होइन, उनीहरूले योजनाबद्ध रूपमा होइन त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सहज आपूर्ति वितरण अथवा जनतालाई चाहिँ डेलिभरीको मामिलामा चाहिँ सहयोग र सहजीकरण गर्ने सरकारको अथवा सत्तापक्षको अहिले काम हो।
4 महिना बित्यो, यो सरकारले कहाँ कहाँ के के काम गर्न सक्यो? तपाईँले देख्दाखेरि यो सरकार कतिको सफल हो? 4 महिना बित्यो, 4.5 महिना भइसक्यो यो सरकार।
हेर्नुहोस्, यसको सुरुवाती लक्षण चाहिँ राम्रो थियो, यसले भ्रष्टाचारको मामिलामा पनि कारवाही गर्न खोजेको थियो, त्यहाँ अलिकति प्रक्रिया र ढङ्ग पुगेन। त्यसमा म अहिलेको चाहिँ अब कानुनी प्रावधानहरू पनि संशोधन गरेर जानुपर्छ भनिरहेका थिएँ, त्यसले गर्दा एउटा त्यहाँ भएन।
ओहो
अर्को उसले चाहिँ सुकुम्बासी बस्ती हटाउन जसरी अलि हतार गर्यो,
हतारियो होइन?
योजनाबद्ध रूपमा सुकुम्बासीको उचित व्यवस्थापन गर्न सकेन, त्यहाँबाट विरोध भयो होइन। र दोस्रो चाहिँ 100 बुँदे सुशासनका जुन नाराहरू ल्याएको थियो र सुधारको कार्यसूची ल्याएको थियो, शासकीय सुधारको, त्यो चाहिँ उसले पूर्ण रूपमा पालना गर्न सके अथवा कार्यान्वयन गर्न सके देखिएन होइन।
हो, कार्यसूची ल्याएको थियो शासकीय सुधारको लागि हो।
त्यसमा किनभने हेर्नुहोस्, अब सरकारी अफिसहरूमा पनि त्यो ढिला सुस्ती होइन, अलिकति अल्मलाई कति सर्भर डाउन भन्ने नाममा भयो अस्ति अस्ति, त्यो भएन, त्यहाँ पनि मान्छेले सेवाग्राहीले
हो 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 हो। होइन, सर्भर डाउन त यहाँ सेटिङकै आधारमा गर्छ भनेर भन्छन् क्या।
त्यही त त्यसमा सेवाग्राहीले दुःख पाए एउटा।
हो हो
अर्को दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति होइन, र जनतालाई अब करमा पनि हेर्नुहोस्, कर छुट दिएर वेलफेयर गभर्मेन्टको अवधारणा अन्तर्गत सरकारले एउटा लोक कल्याणकारी प्रवृत्ति देखाउनु पर्थ्यो, उसले त्यहाँ चाहिँ फेरि कर सङ्कलनको लागि मात्रै त्यो समता कर लागे, त्यो प्रधानमन्त्री अर्थमन्त्री पुष्टि गरे।
हो। हो हो। होइन, त्यो फिर्ता लियो भने पनि अहिले पनि लागू भइरहेको जस्तो देखिन्छ नि, अहिले पनि लिइराखेको छ त्यो कर।
त्यही भएर त्यो प्रधानमन्त्री र अर्थमन्त्रीले त्यहाँ पनि उनीहरूले गलत गरे होइन।
हो
अब देशको जनताको चाहना के छ होइन, अब विद्युतलाई सहजीकरण गर्ने, बालेन शाह आफै भन्थे विद्युतीय बस चलाउने महानगरभित्र भनेर महानगर प्रमुख उठ्ने बेला होइन।
हो हो। हो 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 हो।
अब अहिले चाहिँ तपाईँको विद्युतलाई उल्टो चाहिँ भ्याट लगाइदिएर विद्युतलाई चाहिँ सहजीकरण गरेको छैन, झन् महँगो पारिदिएको छ।
हो
अनि ग्यास आयात व्यवस्थित गर्न सकेका छैन, अनि पासपोर्टहरू यी सबै कुरा अनलाइन गर्ने मान्छे त्यो अनलाइनलाई व्यवस्थित गर्न सकेका छैन। त्यस कारण टेक्निकल कुराहरू पनि सरकार चाहिँ त्यो काम गर्नलाई सहज गर्नलाई चुक्या छ एउटा।
हो हो
दोस्रो के छ, मन्त्रीका अभिव्यक्ति, प्रधानमन्त्रीका अभिव्यक्ति पनि अस्वाभाविक रूपमा आइरहेका छन्।
हो।
यसले गर्दा अलिकति अस्थिरता बढावा गर्ने हो कि भन्ने आशंका गर्ने पक्षलाई बल पुगेको छ होइन। अनि अर्को अन्तर्राष्ट्रिय जियो पोलिटिक्स अन्तर्गत अन्तर्राष्ट्रिय जुन कूटनीतिक सम्बन्धहरू पनि सरकारले सुधार गर्न सकेन। पहिला बालेन शाहले म यी भारतका विशेष दूतहरूलाई म भेट्दिनँ भनेर हिँडे, अहिले राजदूतहरूलाई एक्लै एक्लै भेट्नु पर्यो भनेपछि त्यो पनि एउटा बचकना भयो, किनभने यो पहिले भेटेर सम्बन्ध सुधार्दा होइन अझ राम्रो हुन्थ्यो।
हो हो। भारतीय राजदूतलाई भेटे हिजो अस्ति। हो हो हो
अब यो पछाडि बाध्यतावश चाहिँ अब अहिले त्यो तहमा जान पर्नु, त्यो पनि एउटा व्यक्तिगत हिसाबमा चाहिँ जुन अडान लिएको थियो त्यो अडानबाट ब्याक हट्नु भने त लाजमर्दो कुरा हो एउटा।
हो हो। नेपालका राजदूतले जस्तो अमेरिकी राष्ट्रपतिलाई भेट्न पाइन्छ होला सहजै?
यस्तो छ, अब राजदूतले भेट्न त सक्छ यहाँको विषयवस्तु लिएर, तर
हो, तर द्विपक्षीय हितको विषयमा कुरा गर्न सक्दैनन् होइन थाहा।
होइन अब यस्तो त्यो समान स्तरको नभई त त्यो कुरा गर्न मिल्दैन, प्रोटोकलले पनि त्यसरी सक्दैन।
हो हो।
केही समस्या राख्न होइन अथवा भेट्न इच्छा गरेर भेट्न नसक्ने भन्ने त होइन, तर अब
तर त्यति छिटो समय नपाउन सक्छ।
त्यो विदेशले त अब प्राथमिकता आधारमा समय निर्धारण गर्छन्, हामी पो यहाँ देश र व्यक्तिको आधारमा गर्छौँ।
हो
त्यही परम्परा बालेन शाहले तोड्न खोजे हो, अब पछिल्लो समय फेरि सकेनन्, प्रधानमन्त्रीले सकेनन्, त्यही भएर भारतीय राजदूतहरू सबैलाई भेट्नुपर्ने स्थिति त आयो।
हो हो। भारत चीनका राजदूत अमेरिका दूतलाई नि भेटे भन्ने कुरा आइरहेको।
त्यो एउटा कुरो फेरि त्यो हाम्रो दुई देशबिचको जस्तो सम्बन्ध छ नेपाल भारत बिच होइन, अब चाइना छिमेकी शक्ति राष्ट्र छन्, उनीहरूलाई हामी नजरअन्दाज गरेर जान पनि सक्दैनौँ।
हो हो
किनभने एउटा अहिले अब एमालेहरूले लाए जस्तो अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ यो जेनजी आन्दोलन जसरी अमेरिकाले धेरै ठाउँमा उठाएको छ, त्यसकारण यो सरकारलाई पनि एउटा चाहिँ अमेरिकन पक्ष भनेर उनीहरूले दाबी गरिरहेका छन्, विरोध गरिरहेका छन्।
हो हो हो
अर्को कुरो सरकार पनि फेरि भारत र चिनलाई चिडाउने काम गरेर गइराखेको छ।
हो
अब तिब्बतीयनहरूको भेला गराउने कुरामा यता चाहिँ अब भारतसँग पनि सम्बन्ध अब
हो। पहिला विदेश चाहिँ आउँछ भन्दा पनि भेट्दिनँ भनेपछि नआएको भन्ने कुरा आइरहेको थियो। योभन्दा अगाडि 3 महिना अगाडि वैशाख 28 गते नै आउने कुरा थियो।
त्यसले गर्दा चाहिँ छिमेकीहरूसँग सम्बन्ध बिगारेर सरकार चाहिँ अगाडि बढ्न खोज्यो भने यो पनि देशको लागि हितकर छैन।
हजुर।
किनभने दुईटा शक्तिशाली आर्थिक विकास भएका राष्ट्रहरू अनि आणविक हिसाबमा पनि अब शक्तिशाली हतियारको हिसाबमा नि अब यी राष्ट्रहरूलाई नजरअन्दाज गरेर जाने हो भने होइन चाहिँ एउटा हामी आर्थिक विकासमा पनि चुक्छौँ र अर्को कुरा शक्तिको हिसाबमा पनि भोलि केही पर्दा त छिमेकीले नै बचाउँछ नि, संरक्षण त छिमेकीले गर्छ होइन।
हो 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 ओहो
अनि यसलाई चाहिँ फेरि विदेशीको क्रीडास्थल बनाउन दिने हो भने त नेपाली जनताले नै प्रतिरोध गर्छ, किनभने यसले त देश अस्थिर हुन्छ, छिमेकीहरूले नाकाबन्दी लगाइदेला, छिमेकीहरूले असहयोग गर्ला होइन।
हो हो हो
अनि त्यो उनीहरूसँग चाहिँ एउटा व्यापारिक हिसाबमा पनि हामी परनिर्भर छौँ, हामी आफै आत्मनिर्भर छैनौँ।
ओहो
कतिपय हेर्नुहोस् लत्ता कपडाहरू चिनबाट भारतबाट आएर हामीलाई चाहिँ यहाँ सहज भइरहेको छ। अब अहिले हेटौँडा कपडा उद्योग एउटा चलेर हुँदैन, त्यो चाहिँ सबै माग धान्ने गरी चाहिँ चाइना र इन्डियाको हामी भर पर्नु परेको छ, अरूको दैनिक उपभोग्य वस्तु अब मा पनि त्यही भर पर्नु परेको छ होइन।
हो हो
अनि त्यसमाथि हेर्नुहोस् खाद्यान्न नै हाम्रो चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। त्यसकारण अब भारत चीन जस्ता राष्ट्रहरूसँग समन्वय गरेर सरकार अगाडि नबढ्ने हो भने त्यो पनि देश हितमा हुँदैन भन्ने चाहिँ देखिरहेको छ।
हजुर।
हामीले उनीहरूलाई विरोध गरे पनि त्यो कतिपय अवस्थामा चाहिँ सम्बन्ध सुधार्नु हितकर हो, किनभने त्यो सम्बन्ध नसुधारेर जाँदा अन्तर्राष्ट्रिय जियोपोलिटिक्सले पनि सरकारलाई अप्ठ्यारो पर्छ।
सम्बन्ध सुधार्नु नै नेपालको लागि हितकर हुन्छ होइन? हो।
तर राष्ट्रिय रूपमा पनि सरकार चाहिँ अब यहाँ अलिकति विरोध हुन थाल्यो भने होइन, भोलि अन्तर्राष्ट्रिय स्तरबाट
घमण्ड पनि एउटा हैसियत अनुसार पो होइन, घमण्ड गर्ने हो र होइन, मागेर खानु परेको छ अनि त्यसलाई बोलाउँदिन भनेर के अर्थ हुन्छ?
गर्नुपर्छ। भोलि भारतले केही सामानहरू रोकिदिन साथ यहाँ आकार पर्छ, त्यो कुरा सरकारले अब बिर्सिनुहुन्न कि यहाँ चाहिँ पहिला अब उत्पादन गर्नेतर्फ अथवा आर्थिक विकास गर्नेतर्फ सरकारले अहिलेको बजेटदेखि बनाउनु पर्यो, त्यो अग्रसर पार्नु पर्यो पहिला।
हो, पहिला आत्मनिर्भर अर्थतन्त्र भए पो अरूको होइन। हो।
त्यतातर्फ पनि सरकार अब अहिलेको बजेट प्रस्तुतिले जान खोजिराखे सके जस्तो देखिँदैन, परम्परागत ढर्रामै जान लागे जस्तो देखिन्छ।
हो, होइन, यो जस्तो अघि पनि तपाईँले ल्याइहाल्नुभयो, अब हेटौँडा कपडा उद्योगको डिटिसीको कुरा, नेपाल होइन, अब भन्नाले औषध लिमिटेडको कुरा, सिंहदरबार वैद्य खानाको कुराहरू गरिराख्दाखेरि के अलिकति आशा लाग्दो काम नै भइरहेको छ कि के छ यो?
होइन, यसले हेर्नुहोस् अब देशको अर्थनीतिमा थोरै प्रभाव पर्ने कामहरू हो नि होइन। अब सुरुवात यो राम्रो हो, तर यी बाहेक थप आधुनिक उपकरण, आधुनिक पद्धतिका चाहिँ उद्योग कल कारखाना खोल्नु पर्यो।
हो हो हो, 30 वर्ष अगाडिकै त्यो मक्कल ढाई शैलीको उद्योगले होइन, अहिले सेकेन्ड सेकेन्डमा रोबोट प्रविधि छ, टेक्नोलोजी कहाँ पुगिसक्यो, सेकेन्ड सेकेन्डमा चाइना भारतमा होइन त्यो ढङ्गले अब कपडा उद्योगहरू छन्, सेकेन्ड सेकेन्डमा कति दर्जनौँ उत्पादन गर्छन्।
त्यो खोल्नु पर्यो, त्यसलाई चलाउनु ठिक छ, तर त्यसले मात्रै
अब 2-3 घन्टा दिनैभर लाएर एउटा कपडा उत्पादन गरेर त कहिले हुने
त्यसले एउटा पहिलो माग धान्दैन, दोस्रो त्यसको
हो? प्रविधि अहिलेको होइन जमानामा त्यो म्याच नहुने अवस्था हो।
कस्ट पनि महँगो पर्छ, अर्को जनताको चाहना के छ भन्ने पनि कुरा छ नि होइन। अब अहिले अन्तर्राष्ट्रिय हिसाबमा धेरै मान्छेहरू विदेश गएका छन् होइन, अब विदेशबाट रेमिटेन्स आएको छ, मान्छेहरू घुम्न हिँडिरहेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय हिसाबमा पनि सरकारले अब यहाँको माग धान्नको लागि त आयात त गर्नुपर्ने अवस्थै छ होइन।
हो। हो हो
अन्तर्राष्ट्रिय व्यापारमा चाइनाले विश्व व्यापार खाइसकेका छ, त्यसकारण अब नेपालमा त उसको सीमा जोडिया छ।
हो, अनि
कुनै कुनै च्यानलबाट फेरि यो चाहिँ सस्ता कपडा यहाँभन्दा त उसले अझ सस्तो दिइदिन्छ, त्यसकारण अब जनताको ध्यान त फेरि त्यता जान्छ।
हो, फेरि चाइना त कपी गर्न एकदमै अगाडि छ होइन, आजको नेपाली उत्पादन भोलि नै उसले कपी गरेर सबै देशमा पुर्याइसकेको हुन्छ लगभग।
भारतमा नि अब ठुलो जनसङ्ख्या, ठुलो आर्थिक विकास भइरहेका छ, उसले पनि एउटा यहाँको बजारसँग त सहजै प्रतिस्पर्धा गर्न सक्छ, त्यहाँका चाहिँ सामानहरू यहाँ सहजै आउन सक्छन्।
हो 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 हो
त्यसकारण अब यो एउटा अहिले यी उद्योगहरू जसरी सुरुवात गर्न खोजेको छ, यो प्रशंसनीय स्वागतयोग्य भइकन पनि सरकारले नै एउटा ठुला ठुला परियोजनाहरू अथवा व्यवसायीहरू चाहिँ उद्योग गर्ने, व्यवसाय गर्ने वातावरण बनाउनुतर्फ चाहिँ उद्धत हुनुपर्छ। अब त्यो अवस्थाबाट चाहिँ सरकार चुकिया छ, उद्योग व्यवसाय चाहिँ बरु उल्टो त्राइमाम भएका छन्, लगानीको स्रोत खोजिन्छ कि भनेर डराइराखेका छन्, अनि कतिपय व्यापारी घरानाहरूलाई मुद्दा चलाइराखेका छ, त्यसले गर्दा उनीहरू चाहिँ यहाँ टिक्न सकिन्न भनेर बरु पुँजी चाहिँ उल्टो पलायन हुँदै आतङ्कित हुँदै व्यवसाय चाहिँ तर्सेर हिँड्न खोजिराखेका छन्।
हो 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 आतङ्कित बनाएको छ उद्योग व्यवसाय। हो हो
त्यो अवस्थातर्फ सरकारको ध्यान गएको छैन। अब कर्मचारी पनि तर्साउने, व्यापारी पनि तर्साउने होइन, अब सबैलाई तर्साएर त सरकारले काम गर्न त सक्नु पर्यो। सरकार भने चाहिँ एउटा सिङ्गो प्रधानमन्त्री
अहिले त अर्थतन्त्रमा योगदान दिने भने त निजी क्षेत्र नै हो नि होइन, जहाँ पनि होइन।
निश्चित रूपमा, अनि प्रधानमन्त्री र प्रधानमन्त्रीको
निजी क्षेत्र नै आतङ्कित भइसकेपछि लगानी गर्ने वातावरण नै भएन भने त अर्थतन्त्र झन् चौपट हुन्छ नि।
होइन, अहिले त्यही त छ अवस्था होइन।
हो हो
हेर्नुहोस्, कुनै पनि क्षेत्रमा आर्थिक
हो, होइन, बालेनले अस्ति देखायो नि अधिपति यो फाइदामा जाँदैछ भनेर, यसो हेर्दाखेरि सेतोपाटी गगन थापाले बोलेको सुन्दाखेरि त त्यो फाइदामा गएको जस्तो पनि देखिँदैन, अलिकति त्यो सस्तो प्रचारबाजी गरेको जस्तो देखिन्छ।
होइन, त्यो फाइदा भए पनि तपाईँको केही सानो अंश अर्थतन्त्रमा होइन, त्यसले त अर्थतन्त्र ठुलो प्रभाव पार्दैन नि।
फाइदा हुँदैमा त्यो हुसिहाल्नु पर्ने अवस्था होइन। हो
अब बालेन शाहले डिटिसीको प्रोडक्टहरू प्रयोग गरे हिसाबमा क्रेज बढ्यो, त्यसको उ भयो होला, गोल्ड स्टार जुत्ता लगाइदियो भने बिक्री बढ्यो होला, तर त्यसले त सानो अंश मात्रै चाहिँ भर्तेको हुने हो, त्यसले नै ठुलो अर्थतन्त्र प्रभाव पार्ने होइन,
हो हो हो, अलिकति हो बिक्री बढ्यो होला होइन। हो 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 हो, नेपालको कुल राष्ट्रिय अर्थतन्त्रमा त्यसको भूमिका त नगन्य नै हो।
हुँदैन। ती उद्योग व्यवसाय फाइदामा जालान् होइन, त्यो राम्रो कुरा हो, तर ती फाइदामा गएर
हो हो, अनि 4-5वटा उद्योग फाइदामा गयो भन्दैमा त्यो सिङ्गो अर्थतन्त्रमा त असर पर्ने त होइन नि।
त्यो देशले त सबै त्यो माग धान्दा पनि धान्दैन।
हो
अब एउटा कुरा के छ भन्दा अहिले सरकार अर्थमन्त्री र प्रधानमन्त्री बिचै एउटा समन्वय छलफल नहुनु, अनि अर्को कुरो अस्थिर राजनीति बेला बेला भइरहेको थियो।
हो। हो।
अहिले नै अब बालेन शाह मन्त्रीका क्रियाकलापको कारण काहीँ न काहीँ यहाँ अस्थिर हुन्छ कि भन्ने एउटा आशंका त जन्माएको छ नि।
हो।
त्यो उहाँहरूको बोलीका उहाँहरूको व्यवहार कारण जन्मिएको छ।
अब आज रवि लामिछानेले जस्तो आज अन्तर्राष्ट्रिय युवा दिवस पनि हो, त्यसमा चाहिँ त्यो कार्यक्रममा उनले के बोलेका रहेछन् भने अब जगभन्दा ठुलो पार्टी बनाऊ, कहिलेकाहीँ सोच्न बाध्य हुन्छु भन्नाले यत्रो पार्टी बन्यो सम्हाल्न सकिन सकिँदैन, उनलाई भित्रकै चिन्ता लागेको जस्तो देखिन्छ। हामी सफल भएनौँ भने आलाकाचाले सक्दैनन् भन्ने घातक भाष्य बन्नेछ भनेर भनेर रहेछन्। कतिको सही हो यो कुरा?
होइन, यो सही हो। हामीले नि अहिले अस्तिदेखि भन्यौँ नि त, यिनीहरूका गरे
हो, हामी त सफल होस् भनेर नै आलोचना गरेर, आलोचना भनेको खालि त्यो असफल होस् भन्ने चाहनाले होइन, नबिग्रियोस् नभत्कियोस् भन्ने हो।
यिनीहरूका अब मन्त्रीहरूका हेर्नुहोस्, कहिलेकाहीँ सुदन गुरुङकै अभिव्यक्ति त्यस्तै छन् होइन, कहिलेकाहीँ अरू सांसदका छन्।
हो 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 हो, म जवाफ दिन्न भन्छन् होइन, सांसदलाई हप्की दप्की गर्छन् उनी फेरि।
हो, पुरानो सरकारलाई दोष देखाएर उम्किने होइन, अहिलेको सरकारका ती सांसदहरू अथवा मन्त्रीहरूका प्रवृत्ति।
हो
त्यस कारण यो अहिले रवि लामिछानेले भनेको कुरो त हामीले अलि अगाडिदेखि नै भन्थ्यौँ, यो सरकारमा अलिकति आलाकाँचा व्यक्तिहरू होइन, अपरिपक्व राजनीतिक अपरिपक्व होइन ले गर्दा चाहिँ अब यो सरकारका मन्त्रीहरू यस्ता भइरहेछन्।
हो हो हो
अब प्रधानमन्त्रीले कतिपय आफूलाई मन परे अब सीमा विवाद सम्बन्धी अभिव्यक्ति बोलिदिनु भयो र अहिले पनि उनीहरू
हो। होइन, अहिले पनि त्यो विषय फिर्ता गर्नुपर्छ भनेर माग उठिराखेको छ। के छ अहिलेसम्म फिर्ता नगर्नुको पछाडि के होला? फिर्ता गर्ला नि त, त्यो फिर्ता गर्नु नै पर्छ होइन फिर्ता त।
होइन। त्यो त हेर्नुहोस् यस्तो, त्यो त बालेन शाहको दम्म र अहङ्कार हो र मैले बोलेको कुरो चाहिँ गलत भए पनि म यसबाट टसमस हुँदैन भन्नु चाहिँ त्यो राम्रो सङ्केत होइन।
हो।
र हेर्नुहोस् अहिले बालेन शाहको स्वभाव र यो चाहिँ अहिले भएका मन्त्रीहरूका स्वभाव पनि के छ भन्दा उनीहरू आफूलाई सर्वे सर्वा भनेर हिँड्दा चाहिँ त्यो केपी ओलीले गरे जस्तै यिनीहरू बदनाम हुन्छन् र त्यसको सुरुवात भइसकेको छ होइन।
हो। हो हो
किनभने अब कोही चाहिँ गाउँ नै सारिदिनु पर्यो भन्छन् होइन,
हो। कोही सिंहदरबार नाम फेर्छन् भन्छ, सिंह नै पाइन्न भन्छन्।
हो सिंहदरबारको नाम
मैले त्यसो भए पुतली सडकमा पुतली पाइन्न भनेर सडक मात्रै राख्ने हो कि, बाग बजारमा बाघ नपाइने भनेर बजार मात्रै राख्ने हो कि, रानी पोखरी रानी अहिले छैनन्, पोखरी मात्रै राख्यो भने कहाँको पोखरी भन्ने होला फेरि।
हो हो यस्ता अभिव्यक्ति यी भने चाहिँ यिनीहरूका चाहिँ अन्टसन्ट र होइन लोकप्रिय हुन्छु भन्ने हो विषयान्तर
মানে काम गर्न नसकेपछि विषयान्तर गर्ने, त्यो रमाइलो गर्ने अनि त्यो त्यसैमा समय बिताउने।
हो त्यो बोली र विषयान्तर गर्न चाहिँ अब महारथीहरू चाहिँ एक से एक छन्, किनभने यिनीहरू विरोध गरेर आएका त्यो शैली देखाएर चाहिँ अब हुँदैन
हो। मान्छे रवि लामिछाने भने चाहिँ आलाकाचाहरू होइन यस्तै हुन्छन् भन्ने सबको भाष्य बन्न सक्छ होइन।
त्यो
आलाकाचाहरूले गर्न सक्दैनन् भन्ने भाष्य बन्यो भने त्यो पार्टीको लागि, आम युवाहरूको लागि पनि, हाम्रा लागि पनि त्यो निराशाको पाटो हो कि।
घातक हुन्छ। सही हो, त्यो घातक हुन्छ र त्यो फेरि देशकै लागि पनि घातक हुन्छ, किनभने यी त युवा जोस जाँगर बोकेर आएका भनेर तपाईँ हामी भन्थ्यौँ, समर्थन गरेका छौँ होइन।
हो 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 हो। भनेपछि मन नपरे पनि मन परे पनि नपरे पनि बुढाहरूलाई नै फेरि जिम्मा लाउने र फेरि झन् निराशा मात्रै छाउने अवस्था भन्यो भने त देश असफलतातिर जान सक्छ।
अब हेर्नुहोस्, एउटा त कुरा के छ भन्दा यी आला काँचा यिनीहरूले सकेन भने अब बुढाहरूकोमा त जाँदैन, त्यो पछिको परिस्थिति भने चाहिँ परिस्थिति झन् चुनौतीपूर्ण बन्छ
थप चुनौतीपूर्ण बन्दै जान्छ नि। हो, युवाले देश सम्हाल्ने होला, तर अगाडिको नजिरले प्रभाव त पर्छ नि।
यो व्यवस्था नै नरहन सक्छ बरु होइन। अब त्यसमा वैकल्पिक अरू कोही आउलान् शक्ति, त्यो अवस्था बन्नेतर्फ चाहिँ जान्छ कि भन्ने एउटा खतरा छ।
हो हो।
र त्यसकारण अहिले अब अराजक स्थिति सिर्जना भयो, सरकार विरुद्ध जनता आक्रोशित हुन थाले भने चाहिँ त्यो अवस्था बन्न सक्छ भन्ने एउटा खतरा चाहिँ छ।
अब रवि लामिछाने कुरा गर्दाखेरि जस्तो अब उनले फेरि नयाँ अहिले नागरिक नीति र नेतृत्व भन्ने कार्यक्रम ल्याएछन् र मन्त्रीहरूलाई लगाम लगाउँदै राजसभा महिनाको एकपटक घन्टी कार्यालयमा पार्टी कार्यालयमा 2 घन्टा अनिवार्य उपस्थिति भनेको छ। यो चाहिँ कस्तो कतिको राम्रो हो यो? जस्तो सरकारलाई उनीहरूले भनेको छ कि लोकतन्त्रको मर्म भनेको निर्वाचित नेतृत्वको सरकारलाई निरन्तर नागरिकको निगरानी, सुझाव र सम्पर्कमा रहनु भन्ने छ कि।
हेर्नुहोस्, होइन, यो त यस्तो मैले सुरुदेखि भन्थेँ, अहिलेका प्रधानमन्त्री कार्यकारी प्रमुख पनि होइन, अनि सरकारमा गएका मन्त्रीहरू चाहिँ सबै पार्टीको प्रतिनिधित्व गरेर गएका छन्। त्यसकारण यसको खराब काम गरे अथवा यिनीहरूले काम गर्न सकेन भने यसको अपजस त जम्मै रासोपालाई आउँछ नि।
हो
यसको नेतृत्वको हिसाबले रवि लामिछानेले पनि यसको जिम्मा लिनुपर्छ। अनि रवि लामिछाने आफै यत्रो पार्टी दुई तिहाई नजिक आउँदा पनि कुनै पदमा जान नसकिने अवस्थामा बालेन शाहलाई प्रधानमन्त्री दिएर गएको व्यक्ति होइन। अनि अलिकति बालेन शाहभन्दा चाहिँ रवि लामिछानेमा राजनीतिक सुझबुझ र परिपक्वता छ, त्यो कुरा म भनिरहन्थेँ, अस्ति प्रचण्डजीले पनि भन्नुभयो होइन।
हो हो।
त्यसले गर्दा चाहिँ
हर्कले पनि भनिरहेको छ त्यो कुरा चाहिँ होइन।
हर्क साम्पाङले त सुरुदेखि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भने हो।
हो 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 हो
अब त्यो स्थिति आउने बेला हेर्नुहोस्, विपक्षीहरू त ताली बजाएर खुसी हुन्छन्, किनभने अब फेरि उनीहरूले पनि रवि लामिछानेलाई त्यो सफल हुन दिनलाई त्यो भने होइनन्, रविमाथि फेरि उनीहरू खनिदिइहाल्छन् होइन, गरिहाल्छन्।
हो हो वज्रपात गरिहाल्छ नि।
अब यो बालेन शाह चाहिँ को एउटा चरित्र, बोल्ने स्वभाव माथि बाहेक अरू प्रश्न उठाउने ठाउँ छैन भन्दा रवि लामिछानेको त पुरानो कुरा उठाउँछन् फेरि सहकारी ठगी प्रकरणकादेखि।
हो। हो, ठगी काण्डहरू। हो।
त्यसले गर्दा चाहिँ के छ भन्दा विपक्षीलाई त यो हुनु, अब यी असफल हुन् भन्ने चाहना हुनु, स्थानीय चुनावमा हामी नै आउँ भन्ने त्यो स्वाभाविक हो।
हो।
तर जनता पनि कता कता फ्रस्ट्रेसन हुने अवस्थातर्फ यो सरकारका मन्त्रीका अभिव्यक्ति, क्रियाकलाप, अबुझपन होइन, उनीहरूका बचकनाले चाहिँ लाँदैछ। त्यसले गर्दा रासोपा संसदीय दलको हिसाबमा प्रधानमन्त्रीलाई होइन अनि अरू मन्त्रीहरूलाई पार्टीमा बोलाउनु, पार्टीका अन्तर्क्रिया गरेर उनीहरूले होइन मन्त्रीहरूलाई अब सभापतिले निर्देशन गर्नु त्यो स्वाभाविक हो पार्टी पद्धतिमा।
हो। अब संसदमा चाहिँ बालेन शाह किन नगए होलान्, कहिले जालान् कि जाँदै जाँदैन कि जानु नपर्ने हो कि के हो? संसदप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन बालेन शाह?
हेर्नुहोस्, मैले त सुरुदेखि भनेको छ बालेन शाह संसदप्रति उत्तरदायी हुनुपर्छ, किनभने उहाँ एउटा संसदीय पद्धति अन्तर्गत चुनाव लडेर आउनु भएको छ अनि संसदीय दलको नेताको हिसाबमा प्रधानमन्त्री हुनुहुन्छ होइन। त्यसकारण अब यो हामी संवैधानिक सर्वोच्चता भएको देश हो, संसदले कानुन निर्माण गर्छ, संसदले सरकारलाई दिशानिर्देश गर्छ होइन।
हो।
त्यसकारण अब सरकार चाहिँ संसदप्रति उत्तरदायी नहुने भन्ने कुरा हुँदैन र बालेन शाहले यस्तो विषयमा चाहिँ एकदम बाल हट जस्तो हट लिएर बस्नु हुँदैन, उहाँ संसद जानुपर्छ।
हो, त्यसमा चाहिँ जानै पर्यो होइन?
संसदमा चाहिँ
संसदभन्दा सर्वोच्च निकाय त छैन नि, जनप्रतिनिधित्वको जनताको होइन माग गुनासो सुन्ने ठाउँ नै संसद हो।
छैन, अहिले प्रधानमन्त्री नै संसदले बनाएको हो नि त बालेन शाहलाई जनताले सांसदको रूपमा
हो हो, त्यही 182 सिटको आधारमा त उनी प्रधानमन्त्री भए, नत्र त्यति जित्नु थिएन भने त भोटिङ हुनु पर्थ्यो, अरू के हुन्थ्यो, रसाकसी हुन्थ्यो, गठबन्धन गर्नु पर्थ्यो।
हो।
अहिले एकल सरकार छ होइन?
बालेन शाहले जितेर मात्रै प्रधानमन्त्री भएको होइन नि। त्यस कारण अब संसदको भूमिका र महत्त्व चाहिँ अब प्रधानमन्त्रीले पनि भुल्नुहुन्न र मन्त्रीहरूले पनि पार्टीबाट गएपछि अब यहाँ त अहिले के देखिया छ भन्दा हेर्नुहोस्, बालेन शाहले नै मन्त्री बनाएर बालेन शाहको चाहिँ टिम जसरी मन्त्रीहरू जो बालेन शाहको अघिपछि प्रभाव पर्ने खालका छन्, सुनिल लम्साल र तपाईँको सुदन गुरुङ बाहेक अरू मन्त्रीको त कुनै चुरीफुरी फुर्ती फार्ती देखिन्न।
हो। हो। हो।
उनीहरू दुइटै मात्रै चाहिँ एकदम नजिकको भएर देश बनाउने टिम भएर आक्रामक र होइन उनीहरू चाहिँ
हो। हो, देश बनाउने टिम भन्दै फोटो हाल्दै थिए बालेन शाहले केही दिन अगाडि।
त्यसै त्यो पनि गलत हो, किनभने त्यो तिनजनाले देश बनाएर बन्ने होइन।
हो होइन, अहिले भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलको पनि उत्तिकै चर्चा छ नि बरु होइन, तर उनले बरु केही काम गरिरहेको जस्तो देखिन्छ, तर खोइ अरूको त अब त्यो हल्ला गर्ने बाहेक केही छैन।
अब
महावीर पुन फेरि चुप्पो भनेर नबोल्नु भन्दै 1 लाख दिए पनि म बोल्दैन भन्दै हिँड्छन् मन्त्री उहाँमा।
होइन, महावीर पुनले त अर्को तमासा गरिरहेछ, किनभने सरकारमा भएको मन्त्री होइन, सत्ता पक्षको सांसद, अब म केही कुरा नि जवाब दिन्न, चुप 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 नबोल भनेर हिँडेर पाइने भए त सबैले त्यही गर्थे, त्यो पाइँदैन।
त्यसो भए त जिम्मेवारी किन लिनु होइन?
अब भोलि उहाँको विषयगत मन्त्रालयको सोद्धा नि मलाई थाहा छैन भाइ त्यो छोडिदिए भनेर हिँडेर पाइन्छ र उहाँले त्यो जवाब दिनुपर्छ, जवाब दिनुपर्छ, परिणाम दिनुपर्छ।
तलब भत्ता किन खानु त्यसो भए होइन?
यो हेर्नुहोस्, सत्ता पक्ष भने चाहिँ त्यसै बदनाम हुने होइन क्या, उनीहरू परिणाम दिने ठाउँमा आएपछि दोष दिन पाउँदैनन्।
हो
हिजो दोष दिन जति सहिलो हुन्छ चाहिँ त्यो जस लिन गाह्रो हुन्छ होइन।
हो
त्यस कारण एउटा हिन्दीमा कहावत छ, दोष देनेका जस लेनेका।
हो
त्यस कारण हिजो बाहिर हुँदा जस लिन सहिलो हुन्थ्यो, अब काम गरेर परिणाम दिनुलाई त्यो उनीहरूलाई चुनौती छ।
हो
अनि दोष चाहिँ हिजो विपक्षमा हुँदा जसरी दिया थिए, अब अहिलेका विपक्षीले पनि दोष त लाउँछन् नि।
हो।
त्यस कारण त्यसलाई चिरेर परिणाम दिएर अगाडि बढ्नुको विकल्प राजसभासँग पनि छैन, सभापति रवि लामिछानेसँग पनि छैन। र रवि लामिछाने अहिले बालेन सरकार असफल भयो भने राजसभा पनि असफल हुन्छ र रवि लामिछानेले चाहिँ अलिकति पहल कदमी नलिनु भने उहाँलाई त्यो फेरि पहल कदमी लिने ठाउँ नै नआइपुग्न सक्छ इतिहासमा। त्यस कारण अब यो सरकारलाई सचेत गराउने, सरकारलाई सही मार्ग निर्देश गर्ने, सही बाटोमा हिँडाउने काममा चाहिँ सभापतिको नि भूमिका छ, पार्टीको नि भूमिका छ।
त्यो चाहिँ यो अन्तिम अवसर हुनसक्छ होइन? हस्, महत्त्वपूर्ण संवाद र समयको लागि धन्यवाद अधिकृतजी।
हस्, यहाँ रहेको मिडियालाई पनि हार्दिक आभार व्यक्त।